हेलो एभ्रिवान, नमस्कार। लसे फ्याफुल्लामा मनराज तामाङ। आज चाहिँ म फेरि एउटा सानो भ्लग लिएर आउँदैछु। धेरै लामो समय पछाडि, लगभग 4 महिनाको अन्तराल भयो होला मैले भ्लग नहालेको, भ्लग नबनाएको। आज हतार हतार एउटा सानो भ्लग बनाउँदैछु। सबैले हेरेर साथ दिनु होला र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। नयाँ जति पनि साथीहरू हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र नजानेको खण्डमा चाहिँ तपाईँलाई मैले युट्युबको बायाँपट्टि मेरो फेसबुक लिङ्क र टिकटक लिङ्क पनि राखिदिएछु, त्यहाँ गएर हेर्नु पनि सक्नुहुन्छ र त्यहाँ आएर पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ। र अब कुरो आयो के को विषयमा बोल्दैछु भने चाहिँ म अहिले सामाजिक सञ्जालमा चाहिँ यो जुन पोर्चुगल आउनुको लागि चाहिँ D1 visa चाहिँ बन्द भएको भन्ने हिसाबले गर्दाखेरि टिकटकमा र सञ्जालमा प्रख्यात रूपमा चाहिँ हल्ला भइरहेछ र भिडियोहरू पनि प्रशस्त मात्रामा चलिरहेछ होइन। र धेरै महानुभावहरूले मलाई सोध्नु पनि भएको छ होइन, म्यासेज गर्नुभएको छ, पर्सनल म्यासेज गरेर पनि सोध्नु भएको छ र के हो भनेर बुझ्नुको लागि मैले अलिअलि बुझाएँ पनि। र यो खास चाहिँ D1 visa चाहिँ के हो र D1 visa किन अहिले D1 भिसाको बारेमा धेरै चर्चा आइरहेछ भन्दाखेरि यो D1 visa बन्द भएको होइन। जुन एउटा जब सिकर भिसा थियो, त्यो जब सिकर भिसा भनेको चाहिँ अनलाइनबाट चाहिँ प्रायः जसो फर्म भरेर अनलाइनबाट चाहिँ सबै थोक काम मिलाउने हो। त्यो चाहिँ अनलाइनबाट फर्म भर्ने, अनलाइनबाटै सबै जस प्रोसेस D1 जस्तै थियो, तर त्यो आफैले गर्नुपर्ने हो, कुनै एजेन्ट र कुनै दलालहरू थिएन त्यसमा। आफैले प्रोसेस चलेर चाहिँ आफैले नै भिसा लगाएर आउनु पर्थ्यो। त्यसमा चाहिँ भिएफएसमा पनि त्यो आफैले गर्ने हो, वर्क पर्मिट पनि त्यसमा आफैले निकाल्ने हो, त्यो सबै आफैले गर्नु पर्थ्यो। त्यो जब सिकर भिसा भनेको चाहिँ त्यो जब सिकर भिसा एप्लाई गर्दा र जब सिकर भिसाबाट चाहिँ यहाँ आउँदाखेरि चाहिँ मान्छेले प्रायः जसो लगानी भनेको 4 लाख 5 लाखभित्रमा यहाँ आइपुग्थ्यो। प्लेन टिकटदेखि हर इत्यादि गर्दाखेरि 4-5 लाखसम्ममा यहाँ आइपुग्थ्यो। हो त्यो भिसाबाट मान्छेहरू धेरै आइरहेछ यहाँ होइन, र धेरैले एप्लाई पनि गरेको छ। अनि त्यो भएको कारणले गर्दाखेरि त्यसबाट चाहिँ आउँदाखेरि यहाँनिर काम भेट्नलाई अलिकति गाह्रो हुन्छ होइन। अलिकति गाह्रो भएको कारणले गर्दाखेरि हो त्यो भिसा चाहिँ अहिले पोर्चुगल सरकारले बन्द गरेको हो। जब सिकर भिसा चाहिँ जुन अनलाइनबाट फर्म भर्ने चाहिँ, अनलाइनबाट फर्म भर्ने भिसा चाहिँ अहिले बन्द गरेको खासमा चाहिँ, तर D1 visa चाहिँ बन्द भएको होइन। त्यो जब सिकर भिसाबाट बन्द, जब सिकर भिसाबाट यहाँ आउँदाखेरि चाहिँ यहाँ आइमामादेखिको लिएर अनि अब काम सबै भनौँ न अलिक गाह्रो हुन्थ्यो। सस्तोमा त आयो र पनि अब सस्तोले पखाला चल्छ भन्ने एउटा उखान पनि छ होइन। सस्तोमा आयो, तर त्यसबाट आउँदाखेरि चाहिँ यहाँनिर प्रायः डकुमेन्टहरू बनिएन। नबनिएको कारणले गर्दाखेरि चाहिँ त्यो भिसाबाट आउँदाखेरि धेरैजना अलपत्र भएको छ। कतिजनाले अब डकुमेन्टहरू बनाउनु सफल भएको पनि छ होइन। र त्यो भएको कारणले गर्दाखेरि त्यसलाई भिसालाई चाहिँ बन्द गरेर चाहिँ अहिले जब अन के अरे D1 भिसालाई मात्रै खुलाएको छ र D1 visa पनि बन्द भएको भन्ने चाहिँ सबैले हालेको छ होइन। त्यो D1 visa चाहिँ अहिलेसम्म बन्द भएको छैन, D1 visa पनि बन्द भएको छैन। त्यहाँबाट बिजनेस भिसा पनि बन्द भएको छैन, स्टुडेन्ट भिसाहरू पनि बन्द भएको छैन, फ्यामिली भिसा पनि बन्द भएको छैन, कुनै भिसा पनि बन्द भएको छैन। स्लिप बन्द भएको भनेको चाहिँ जब सिकर भिसा, त्यो भिसालाई चाहिँ बन्द गरेको हो पोर्चुगल सरकारले। त्यसबाट चाहिँ अब ठगी हुने र मान्छेले प्रायः जसो भन्छ नि कति अब एजेन्टहरूले त्यो भिसाबाट पनि अब आफूले एप्लाई त गर्यो र पनि पछि एजेन्टले चाहिँ एजेन्ट खोज्नु त पऱ्यो फेरि लास्टमा त आफूले नै सबै कुरा आउँथेन। नआएको कारणले गर्दाखेरि एजेन्ट खोज्दाखेरि एजेन्टले अनि फेरि त्यो भिसाबाट म गरिदिन्छु काम, म सफल पारिदिन्छु भनेर अब फेरि एजेन्टले बिचमा हल्का फुल्का पैसा खान्थ्यो र अनि यहाँसम्म ल्याइदिन्थ्यो। अनि यहाँ ल्याएपछि त म अघि मैले भनिहालेँ अब डकुमेन्टहरू नबनेपछि त्यो डकुमेन्टहरूलाई चाहिँ अब कसरी चाहिँ बनाउने भन्ने हिसाबले गर्दाखेरि अब गाह्रो भयो। अनि त्यही कारणले गर्दाखेरि सरकारले चाहिँ यहाँ बन्द भएको गरिदिएको चाहिँ जब सिकर भिसालाई चाहिँ खासमा चाहिँ। तर D1 visa भनेको चाहिँ अहिलेसम्म चलिरहेको छ। आजको मितिसम्म 2025को 11को आज 15 तारिक हो, आजसम्म चाहिँ यो भिसा चाहिँ बन्द भएको छैन, कुनै पनि हालतमा बन्द भएको छैन।
हुनु त यहाँको नियमहरू चेन्ज भइरहेको हुन्छ होइन, दिन प्रतिदिन अब चेन्ज भइरहेको हुन्छ। आज के छ, के को नियम भइरहेछ भने भोलि अर्को अर्को नियम निकालिदिइरहेको हुन्छ, यहाँनिर टुङ्गो चाहिँ हुन्न होइन। र आजको मितिसम्म चाहिँ यहाँको भिसा चाहिँ D1 visa चाहिँ बन्द भएको छैन। र जो जतिजना फेरि अर्को छ नि भिएफएस गरिसक्नेहरूले बन्द भइदिइहाले पनि भिएफएस गरिसक्नेहरूले त्यो भिसा लाग्छ। भिएफएस गर्ने गएर भिसा लागिसक्नेहरूको चाहिँ भिसा लाग्छ। अब आगामी दिनहरूमा चाहिँ के हुन्छ त्यो पनि थाहा छैन, र पनि अहिलेसम्म चाहिँ त्यो बन्द भइहालेको त छैन, बन्द हुँदैन पनि त्यो होइन, किनकि यहाँ पनि वर्कर चाहिएको छ, यहाँ पनि कामदार चाहिएको छ होइन। बन्द गरिसकेपछि त यहाँ काम गर्ने मान्छे को होइन, काम गर्ने मान्छे नै छैन, नभइसकेपछि त जसरी पनि कामदार त मगाउनै पर्छ। त्यही कारणले गर्दा D1 visa बन्द भएको होइन, धैर्य गर्नु होला, नआत्तिनु होला सबैजना होइन। सिर्फ जब सिकर भिसा मात्रै बन्द गरेको हो। त्यही कारणले गर्दाखेरि भिएफएस गरिसक्ने मान्छेहरू नआत्तिनु होला र भिएफएस गर्नु आँटेकोहरू पनि नआत्तिनु होला र भिएफएस गरिसकेका जुन भिसा लागिसकेको छ उहाँहरू पनि नआत्तिनु होला र जतिजनाले एप्लाई गरिराख्नु भएको छ उहाँहरू पनि नआत्तिनु होला। अहिलेको मितिसम्म चाहिँ D1 visa बन्द भएको छैन। यहाँको नियमहरू मात्रै कडा भएको गरेको हो होइन। नियमहरू चाहिँ हर नियमहरू चाहिँ यहाँ कडा गरेको छ, जे चिजमा पनि अलिक कडा गरेको छ। पासपोर्टमै पनि अब 10 वर्ष हानिदिइसकेको छ होइन, अब 100% नै भइहाल्यो त्यो पासपोर्ट 10 वर्ष पनि, त्यो मात्रै हो र अरू कुराहरू भनेको सबै ठिकै छ। र अनि अहिले फेरि अर्को क्वेसनहरू पनि आएको थियो मलाई, अहिले बन्द भएको D1 visa पनि बन्द, सबै बन्द, भिसा पनि लागेको छैन र अहिलेसम्म कसैको फ्लाइट पनि भएको छैन भन्ने प्रश्नहरू पनि थियो। यहाँ फ्लाइट भइरहेको छ, अस्ति लगभग धेरै नै आइरहेछ यहाँनिर। एक महिना अगाडि पनि 17जना आइरहेछ, उहाँहरूले पनि, उहाँहरू त्यो ग्रुपले पनि मलाई मेसेज गर्नुभएको थियो। र ठ्याक्कै 2 महिना सरी 2 हप्ता अगाडि पनि फेरि 17जना छिरेको छ, उहाँहरूले पनि मलाई मेसेज गरेको थियो। र अब फेरिको आउने लटमा अस्ति भर्खर भिएफएस गरेकोहरू पनि 17जनाको ग्रुप नै रहेछ। उहाँले पनि मलाई हिजो मात्रै मेसेज गर्नुभएको थियो होइन, हिजो मात्रै मलाई मेसेज गर्नुभएको थियो। उहाँहरूले पनि हामी 17जनालाई भिएफएस गरेको, 17जनाकै यहाँ भिसा आइरहेछ, D1 visa बन्द भएको हो कि नै भनेर सोध्नु भएको थियो। त्यही कारणले भिसाहरू भटाभट लागिरहेको छ, आइरहेको छ मान्छेहरू। अब हामी यहाँ छौँ, टाढा छौँ होइन, अब एयरपोर्टमा गएर जो एयरपोर्टमा बसेको हुन्छ उहाँहरूलाई चाहिँ थाहा हुन्छ। फेरि अब हामी त अब यहाँ अलिकति भित्र छौँ र अलिकति थाहा हुँदैन प्रायः जसो। नभए भिसा लाग्दै भिसा लगाउँदै मान्छेहरू प्रायः जसो यहाँ आइरहेको छ, भिसा लागिरहेको छ। र भिएफएसको कुरा गर्दाखेरि झन् भिएफएस त अब कन्टिन्यू भइरहेको छ। मलाई भिएफएसको बारेमा धेरैजनाले नै सोधिराख्नु भएको थियो, भिएफएस कसरी गर्ने र भिएफएसमा चाहिने डकुमेन्टहरू के के हो भनेर सोधिराख्नु भएको थियो। उहाँहरूको लागि पनि मैले टिप्सहरू दिइरहेको थिएँ र उहाँहरूले पनि भिएफएस गरिसक्नु, जुन मैले टिप्स दिएको मान्छे उहाँहरूले भिएफएस गरिसक्नु भएको छ। अब भिसाको धैर्यतामा होला उहाँहरू। र अहिले मैले भने भिसा पनि लागिरहेछ, मान्छे आइ पनि रहेछ, अनि भिएफएसहरू पनि भइरहेछ, एभ्रिथिङ भइरहेछ, कोही पनि नआत्तिनु होला। र कम्पनीले ढिलो छिटो भनेको त्यस्तै हो होइन, अलिकति समय लाग्ने भनेको भिएफएसमै हो। भिएफएसमा चाहिँ डेट निकै समय लाग्छ। तर यो वर्क पर्मिट निकाल्ने विषयमा पनि आयो एउटा कुरो। वर्क पर्मिट निकाल्नु चाहिँ खासै त्यो समय नलाग्नु पर्ने हो होइन। कसैले भन्छ मलाई 2 वर्ष भइसक्यो मैले वर्क पर्मिट पाएको छुइनँ, भिसा पेसेको 2 वर्ष भयो, पैसा मैले 17 लाख बुझाएको छु भनेर दुईजनाले त्यस्तो गर्नुभएको रहेछ। मलाई हिजै मात्रै फेरि मेसेज आएको थियो त्यो पनि, यो D1 visa बन्द भएको भन्ने विषयले गर्दाखेरि। अनि मलाई त्यो क्वेसन सोध्नु भएको थियो। अनि मैले दुई वर्ष भइसक्यो मैले एप्लाई गरेको, मेरो अहिलेसम्म भिसै लागेको छैन, भिसा मात्रै होइन मेरो वर्क पर्मिट नै निक्लेको छैन भनेर भन्नुभयो। अनि मैले कति बुझाउनु भयो एकजना भन्दाखेरि 17 लाख बुझाएको छु भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले पनि। दुईजनाले 17 लाख बुझाएको रहेछ 2 वर्ष अगाडि, तर पनि अहिलेसम्म वर्क पर्मिट निकालेको छैन अरे। वर्क पर्मिट निकाल्न त्यत्रो समय लाग्दैन। खासमा हो भने यो के हुन्छ भने कम्पनीले दिने वर्क पर्मिट हो। इक्जाम्पल लागि म कम्पनीको मालिक भएँ, मलाई यहाँ कम्पनीमा कामदार चाहिएको छ र मैले कम्प्युटरमा टाइपिङ गरेर मैले आजै यतिजना मलाई चाहिएको छ, ल मसँग कसैको डकुमेन्ट आयो भने मैले त्यो डकुमेन्टहरू त्यहाँ लगाएर कम्पनीको नाम लगाएर मेरो नाम लगाएर आउने मान्छेको नाम लगाएर सबै गरेर चाहिँ गर्दाखेरि लगभग एक दिनमै काम बनिने कुरो हो यो होइन। ढिलो भनेको ल 10 दिन 15 दिनभित्रमा गरिसक्नुपर्छ, गरिहालिन्छ। त्यति कुनै ठुलो कुरो होइन यो वर्क पर्मिट निकाल्नुको लागि त, किनकि कम्पनीले गर्ने त हो सबै कुरो। कम्पनीमा गइसकेपछि कम्पनीमा जतिजनाको नाम गएछ त्यो नाम टाइपिङ गरेर नाम र कम्पनीमा आउने कुन केमा आउने भन्ने कुरा त्यो लेखेर राख्दाखेरि कुनै समय पर्दैन। र त्यो लेखिसकेपछि उनीहरूले वकिलकोमा लग्छ। अब वकिलकोमा लगेपछि वकिलले पनि एकै दिनमा पास गराइहाल्छ। अनि त्यहाँबाट पास गरिसकेपछि त त्यो वर्क पर्मिट तयार भयो अब होइन, तयार भइहाल्छ। वर्क पर्मिट निकाल्नुलाई कुनै पनि समय लाग्दैन र त लगभग ढिलो भनेको 15 दिन, ल 15 दिन 20 दिनभित्रमा आउनुपर्ने हो वर्क पर्मिटहरू सबै होइन। यहाँनिर एजेन्टहरूले चाहिँ अब किन होला धेरै समय लगाइरहेको छ। अब हाम्रै ग्रुपहरूमा पनि अब धेरैजनाले पनि समस्याहरू बताइरहेको छ। अब धेरैजना नै हुनुहुन्छ होइन, 4-5 महिनादेखि लिएर 6-7 महिनादेखि लिएर भइरहेको पनि छ, यस्तो कार्यहरू भइरहेको पनि छ। अनि अब 2 वर्षको कुरो आयो, 2 वर्षसम्म त्यत्रो चाहिँ लामो समय त्यो चाहिँ हुँदैन कुनै पनि हालतमा, त्यस्तो भनेको धेरै लामो समय भयो। र अर्को कुरो अब वर्क पर्मिट आइसकेपछि अनि अलिकति भिएफएस मात्रै समय लाग्ने हो। भिएफएसमा चाहिँ अब लगभग त्यो चाहिँ अब डेट माग्नुपर्छ, डेट अब सरकारले दिने हो त्यो होइन। अनि गर्दाखेरि त्यसमा चाहिँ समय लाग्ने हो, लगभग त्यस्तै हो। 4-5 महिना ढिलो भनेको 4-5 महिना, छिटो भनेको 3 महिनादेखि उभेर त 5-6 महिनासम्म आउँछ। त्यो पनि भिसा पनि के अरे भिएफएस पनि हुन्छ। अनि भिएफएस भएको कति दिनमा फेरि भिसा लाग्छ भन्ने एउटा क्वेसनहरू धेरै नै आइरहेछ मलाई। अब त्यो विषयमा फेरि कुरा आयो, भिएफएस गरेपछि त्यतिखेर तपाईँहरूलाई भनेको हुन्छ भिएफएस गरेको 10 दिनदेखि लिएर 90 दिनभित्रमा तपाईँहरूको भिसा लागेर आउँछ भनेर एमबिसीले के अरे उसमा एमबिसीमा उसमा भनेको हुन्छ होइन, भिएफएस सेन्टरमा त्यो भनेको हुन्छ। र तपाईँहरूको ढुक्कले हुन्छ उनीहरूलाई 10 दिनमा पनि भिसा लागेको मान्छे पनि छ होइन, 10 दिन भिसा लगाएर आएको मान्छे पनि छ हामीसँग होइन। 10 दिनमा चाहिँ त भाग्यको कुरा हो, छिटो पनि लागेको हुन्छ त, किनकि उसको भाग्यमा थियो लट छिटो लटमा उसको पुगेर त्यो डकुमेन्टहरू छिटो छिटो यता पठाइदिएर छिटो छिटो भिसा लगाएर गएपछि उसको भाग्यमा पऱ्यो छिटो 10 दिनमै पनि। नभए प्रायः जसो के हुन्छ भने भिएफएस गर्दाखेरि अब कतिजनाको लटमा अब एकैजना जस्तै आज भिएफएस गरेर आजको डकुमेन्टहरू आजै यिनीहरूले यता पोर्चुगल पठाइदिने त होइन नि होइन। अब कलेक्सन गर्छ नि त, अब कति अब जस्तै आज 20जना 30जनाले गरेको छ भने कलेक्सन गर्दै अब कतिजना अब लगभग 150-200जनाको लटमा हालिदिन्छ कि उनीहरूले होइन। सबैजना सबै भिएफएस गरेको डकुमेन्ट एकमुष्ट कलेक्सन गरेर यता पठाइदिने हो कि न अब डे बाई डे पठाइदिने हो कि होइन। त्योभन्दा त्यही कारणले गर्दाखेरि उनीहरूले अब भिएफएस गरेको कति दिनसम्म त त्यहीँ डकुमेन्टहरू अड्केर बसेको हुन्छ, लगभग 1 महिना 15-20 दिन 20 दिनसम्म पनि त अड्केर बसेको हुन्छ। कसैको पाला पुगेको छ भने त्यही दिनै पनि अब भिएफएस गरेर चाहिँ भोलिपल्टै पनि डकुमेन्टहरू यता आउनु सक्छ होइन। र अनि यहाँ आएपछि अब यहाँ आएर पनि फेरि त्यही हो, अड्किने नै हो होइन। तत्कालै कामहरू त कुनै पनि हालतमा बनिँदैन, कुनै पनि कामहरू फटाफटै बनिँदैन, नबनेको कारणले गर्दाखेरि समय लाग्छ। त्यही हो, ढिलो भनेको 90 दिन उनीहरूले डेट दिएको हुन्छ, 90 दिनको समय दिएको हुन्छ, 90 दिनभित्रमा चाहिँ भिसा लागिसकेको हुन्छ, नआत्तिनु होला कोही पनि। हाम्रो पनि 41 दिनभित्रमा गरेको थियौँ, भिएफएस गरेको 41 दिनमा चाहिँ हाम्रो भिसा लागेर आएको थियो। नोभेम्बर 11मा हामीले भिएफएस गरेको भनेपछि डिसेम्बरको 23 तारिक चाहिँ भिसा लागेर आएको थियो भन्दाखेरि कति दिन भयो, 41-42 दिन समथिङ त्यस्तै होला। 41-42 दिनमा हाम्रो पनि भिसा लागेर आएको थियो। र मलाई म्यासेज गर्दाखेरि एकजनाले 10 दिनमा पनि मेरो भिसा लागेको छ भनेर पनि गर्नुभएको थियो। त्यही कारणले 10 दिनमा पनि भिसा लागेको हुन्छ। नभए भनेको तपाईँको त्यही हो, ढिलो भनेको 2 महिना 65 दिन 70 दिनभित्रमा लगाइसकेको हुन्छ क्या प्रायः जसो। डकुमेन्टको कारणले गर्दाखेरि त्यो अब कुनै डकुमेन्ट धेरै अड्केको हुन्छ र त्यो अड्केको कारणले गर्दाखेरि डकुमेन्टहरू चलाएको हुँदैन, अब लिएर थुपारिराखेको हुन्छ, थुपारिएपछि त्यो डकुमेन्टहरू नचलाएपछि त अब कसरी भिसा लाग्छ र होइन। अब डकुमेन्टहरू प्रोसेस चालेको चालेको गऱ्यो भने पो छिटो हुन्छ त। अब डकुमेन्ट एक ठाउँमा लगाएर थुपारिराखेपछि त त्यो त्यतिकै अड्किरहेको हुन्छ, त्यतिकै ढिलो हुने हो। नभए पनि प्रायः जसो मान्छेहरूले 90 दिनको डेट दिएको हुन्छ, 90 दिनभित्रमा चाहिँ भिसा लगाइसकेको हुन्छ है। नआत्तिनु होला कोही पनि। D1 visa चाहिँ अहिलेसम्म बन्द भएको छैन, आजको दिनसम्म चाहिँ बन्द भएको छैन। आजको दिन पछाडि अब के हुन्छ त्यो चाहिँ थाहा छैन होइन, तर आजको दिनसम्ममा चाहिँ D1 visa चाहिँ बन्द भएको छैन। आज नोभेम्बर 15 तारिक हो होइन, नोभेम्बर 15 तारिक 2025 को आजको दिनसम्ममा चाहिँ D1 visa चाहिँ बन्द भएको छैन। अब यहाँ पछाडिको चाहिँ के हुन्छ त्यो थाहा छैन र तपाईँहरू धैर्य गर्नुहोला, नआत्तिनु होला। सबैजनालाई मैले यही जानकारी दिन्छु। र अब कतिजना नयाँ हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र केही नजानेको खण्डमा मेरो बायाँपट्टि मैले फेसबुक लिङ्क र टिकटक लिङ्क पनि राखिदिएको छु, त्यहाँ गएर चाहिँ मलाई अब फेरि पर्सनल मेसेज पनि गर्न सक्नुहुन्छ होइन। नबुझेको खण्डमा नभए प्रायः जस्तो तपाईँहरू नआत्तिनु होला, धैर्य गर्नु होला भन्दै आजको यो सानो भिडियोलाई यहीँ बिदा गर्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नेक्स्ट भिडियो आउँछ, त्यो हेर्न नगर्नु होला, ड्रोन भिसा बन्द भएको छैन, नआत्तिनु होला भन्दै बाई बाई भन्न चाहन्छु। हस्त नमस्ते, जय नेपाल।